उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने होइन पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइँदैन, त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन, होइन, त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामी गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै बाखातिर कपासहरू लगाएर कपासको लागि त्यसै बनमाराकै छैन, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी होइन ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होइन, हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन, होइन, फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ त्यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब यही माथि चाहिँ नि फेरि अब यता होइन गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ, निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छौँ। एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुझ्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ। केही प्राविधिक ज्ञान पनि हामीलाई चाहिँ चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि होइन। हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ, बढिरहेका छौँ, यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढोबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो है त। एउटा हाम्रो गीत छ, त्यो गीत हामी सबैले गुनगुनाउँछौँ, गाउँछौँ, गुनगुनाउँछौँ होइन गाउँछौँ जोडले, अनि त्यस पछाडि हाम्रो श्रम सुरु हुन्छ है। रेडी हो?
बन्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीहरूको आशामा बाँच्दैनौँ। अब हाम्रो टी-सर्ट, यो टी-सर्ट सबैलाई दिएको छैनौँ, हामीले दिन्छौँ, सबैलाई दिन्छौँ। हजारौँ हजार लाखौँ लाखको सङ्ख्यामा चाहिँ नै करोडौँको सङ्ख्यामा हामी यो देशमा श्रमदाताहरू बनाउँछौँ। श्रमदाता त्यो व्यक्ति हो जसले अरूको आशा हेर्दैन। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। है, हामी जिउँदो लास होइन। दुई हात हामीसँग भइन्जेलसम्म हामी पसिना बगाउँछौँ, 10 डङ्ग्रा खियाउँछौँ अनि यो देशलाई चाहिँ नि समृद्ध बनाउँछौँ। हामी ढुङ्गा हानहान गरेर टाउको फोडाफोड गर्दैनौँ कहिले पनि, तर ढुङ्गा पास गरेर पर्खाल लगाउँछौँ, निर्माण कार्य गर्छौँ। त्यो सिद्धान्तका साथ, त्यो विचारका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु हुन्छ, अरू डोजर पनि बाटोमा आउँदै होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान।
सहित अनि के अरे माथि फलाइन्छ इत्यादि नालाहरूमा धेरै खर्च, ग्लोभ्सहरू आएको आएकै छ, अझै पनि गर्नुहुन्छ। आज चाहिँ हामी उहाँकोबाट चाहिँ हाम्रो के हुन्छ भने खानामा बन्दाकोपी, आलु होइन, अनि चिकन होइन, त्यो मासुमा, अनि त्यहाँबाट दाल भात छ।
हजुर
अब अलिक दिनमा फेरि उहाँकै नामबाट यहाँ पैसा 50,000 पठाएको होइन, तपाईँहरूलाई अहिले मैले प्रश्न पार्नुपर्छ।
हजुर।
अनि अब यहाँ हिसाब हाम्रो मिटिङमा के भएको छ भने हामीहरूको हिसाब चाहिँ हामीले आएको प्रश्न पार्नुपर्ने, अनि त्यसको लिखित चाहिँ हामीले स्वतन्त्रको हाम्रो महिला स्वतन्त्रको अध्यक्ष विष्णु बहिनीलाई र त्यहाँको टिमलाई हामीले हिसाब देखाउँछौँ।
अँ
त्यहाँबाट केही पैसा उब्रियो भने अब यहाँ लेखाजोखा भोलि हुन्छ, अनि त्यसले फेरि नेक्स्ट टाइम हामी मिक्स गरेर फेरि थोरै पैसा चाहिँ मिसाएर खुवाउँछौँ सायद, त्यसो गर्नु पर्ला।
अँ
आज किन यहाँ पैसा उब्रेला जस्तो छ भने यहाँ अलिक धेरै टाढो आएको छ नि त हामी कोकाको मुनि होइन, त्यसकारण यहाँ मान्छे कम्ती हुन्छ, धरानको छेउछेउ धेर हुन्छ, त्यसैले उब्रिने सम्भावना छ होला।
अँ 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 ल हवस् दिदी, हवस्।
अनि धन्यवाद हाम्रो यहाँ हाम्रो खाना खुवाउने सरिता सुब्बा होइन, रेशमा राई, रिता राई, नुमा लिम्बू, शशि लिम्बू, उहाँहरूले चाहिँ उहाँहरूको त अहिले हालसाल हङकङ हो, अनि धरान अम्बरहाट 13 है।
हजुर, हवस् हवस्। ल यतापट्टि आज खानाको लागि बेसार फ्याक्ट्रीमा यहाँ खानाको लागि तयारी हुँदैछ। यहाँ देख्न सक्छ हामी कुन दाइले अर्ग्यानिक के बनाउँदैछ यहाँ?
अर्ग्यानिक भन्नु पऱ्यो नि
धारा।
त। मात्र भएन भएन, एकछिन एकछिन।